दर्शकवृन्द, माघको 1 गतेबाट प्रदर्शनमा आएको सौगात मल्ल स्टारर फिल्म भाइरल गोर्खेले आज बक्स अफिसमा 5 दिन पुरा गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज पाँचौं दिनको सोच काउन्ट कति थियो, एडभान्स बुकिङ कस्तो गरेको थियो र आज कतिको कमाइ गर्न सफल भयो होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र हो भाइरल गोर्खे, जुन चलचित्रले एक पात्रले भाइरल हुनको लागि गर्ने विभिन्न क्रियाकलापलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेको छ। फिल्ममा सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा सुरज महर्जनको छायाङ्कन, बन्दे प्रसाद, रवि चौधरी र भीम विश्वकर्माको सम्पादन छ। निर्वाणा फिल्म्स स्कुल र जीएमआई फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा विशाल ताम्राकार, महेश लामिछाने र केवल जङ कुँवर रहेका छन्। फिल्मको सहनिर्माताहरूमा शुभेच्छा पौडेल, भुवन अधिकारी र निखिल पौडेल छन्। चलचित्रको कार्यकारी निर्मातामा निर्वाणा फिल्म्स स्कुल, केदार श्रेष्ठ, एके ब्रदर्स पिक्चर रहेको छ। यो चलचित्रलाई श्री बालाजी पिक्चर्सले पहिलो दिन यानि कि माघको 1 गते देशभरको मल्टिप्लेक्समा 108वटा सोका साथ प्रदर्शनमा ल्याएको थियो। फिल्मले बक्स अफिसमा आज पाँचौं दिनमा 69वटा मात्र सो होल्ड गरेर बसेको छ। फिल्मलाई जति पनि दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छ, सबैले राम्रो रहेको बताउनु भएको छ। तर बक्स अफिसमा फिल्मले खासै राम्रो कमाल गर्न सकेको छैन। सुरुवाती 4 दिनमा यो फिल्मले लगभग त 16.25 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको पाँचौं दिनमा पनि सो सुरु हुनभन्दा अगाडि रिजर्भ सिटलाई पनि जोडेर जम्मा 1,00,685 रुपियाँको एडभान्स बुकिङ गरेको थियो। फिल्मले आज दिन पुरा हुन्जेल बिदाको दिन पनि खासै उछाल देखाएन र आज बक्स अफिसमा दयनीय जम्मा 2 लाख हाराहारीको कमाइ गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र भाइरल गोर्खे हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।